ए हजुर, म त माइती जान्छु त आज।
गइहाल्छ माइत, कसै नभए माइत।
भाइले फोन गरेछ,
फोन त गरिहाल्छ नि, फोनको कामै गर्ने हो।
चारचोटि भइसक्यो आज फोन गरेको।
जतिसुकै होस् मलाई थाहा छ नि, चुप लाएर बस तिमी।
हजुर चुप लाग्नु है, वर्ष दिनको माइतमै नजानु,
वर्ष कति वर्ष भयो अहिलेसम्म, कतिवटा गए तिज? तिज आउने त माइत जानुपर्छ तिमीलाई।
चुप लाग्नु।
मैले भनिदिएको छ नि बुढी, फेरि बाठी नबन। त्यहाँ कता कता के के छ सामान खानपिन बनाऊ।
कहाँ हुन्छ हजुरले के भन्नुभएको छ? यहाँ कुराउने राखेको छु अलिकति, भाइ अस्ट्रेलियादेखि आएको छ, यहाँ कुराउने यो ब्यागमा कुराउने बोकेको छु के बुढा?
यहाँ बस, यहाँ बस तिमी पहिला, यहाँ बस। पहिले भनेको छ है, तिमी मेरी बुढी हौ, मैले सल्लाहले भनेको मान्छे हो भने ठिकै छ, फेरि जबरजस्ती गर्न नपरोस् नि।
होइन होइन, म जानै पर्छ बुढा।
यता सुन, तिम्रो लागि तिम्रो जिन्दगीमा मभन्दा ठुलो कोही छ? तिम्रो बाबुआमा हुँदा त सालै पछि मैले पुर्याएका थिएँ, पठाएका थिएँ, सबै गरेका थिएँ नि। अहिले तिम्रो दाजुभाइको लागि किन जानु पर्यो माइत तिजमा? खान पाइ छैनौ?
हजुर नकराइस।
तिमी चुप लाग, फेरि व्रत नबोला नि।
ए
मैले तिम्रो लागि जे भन्छु राम्रोको लागि भन्छु, नराम्रो कुरा गर्दिनँ म।
यहाँ कुराउने मेरो बिग्रिन्छ, भाइलाई कोसेली।
पुऱ्याउने अब म खान्छु नि, किन बिग्रिन्छ?
यहाँ
छोरी खान्छे।
बाबा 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 के कराउनु भएको के तपाईँ?
तिमी व्रत नबोला नि फेरि।
अहिले बढी हुने होइन है फेरि।
तिमीलाई मैले इज्जत दिएर नजाऊ बुढी, यहीँ घर रमाऊ, यहीँ बसौँ, बाबुआमा छैनन्, बाबुआमा त गइहाल्यौ, अब किन जानु पर्यो दाजुभाइको लागि? त्यसमा पनि तिम्रो दाजुभाइ मसँग यात्रा गर्दा हुन्छ बोल्दैन, ती नाते सालाहरूको लागि किन जानु पर्यो? साला र जेठानको लागि तिमी बस भनेर भनेपछि यहाँ बस, कुराउनी बनायो, अब खान पर्छ हामी, किन लिएर जानु पर्छ?
हजुर आफै नबोल्ने त हो नि, हिमाल चोली हो नि ससुराली त। तपाईँ किन नबोलेको त मेरो भाइहरूसँग? म त जान्छु।
म किन बोलिनँ मलाई थाहा छ। म जे भए नि तिम्रो बुढो हो नि, कसैको ज्वाइँ हो भने कसैको भिनाजु हो भनेपछि मलाई मान्नु पर्दैन? ज्वाइँलाई मान्न सम्मान गर्न आउँदैन? बढ्ता बोल्छौ तिमी, खोजेको हौ।
तपाईँले खोज्या हो,
तिमी यहाँबाट बढी भयो भने तिमीलाई फेरि मैले जानेको छैन, बाँधेर राख्छु नि म फेरि। मैले सल्लाहले भनेको मान्यौ भनेदेखि न
झोला राख्नु न, झोला राख्नु। न्यु खोज्या हो तपाईँले?
के न्यु खोज्नु? चार हात खुट्टा बाँधेर राख्छु म, त्यहाँ झोला राख,
ए छोरी
कति झगडा गरेको के यत्तेरिका।
होइन खै, तेरो बाउसँग आज म हानाहान गर्छु।
त्यहाँ राख छोरी झोला।
मम्मी के भने
मलाई माइती जान नदिने तपाईँले खोजेको हो त।
ए बुढी यहाँ सुन त, यहाँ सुन, यहाँ पहिला कुरा सुन है, कुरा सुन है। म तिम्रो लोग्ने हो, बल छ भनेर हात नउचाल नि फेरि, म त हात साथ भाँच्दिन नि सक्छु नि फेरि।
लोग्ने न सोग्ने जानु परेन मेरो माइती।
ए छोरी, तेरो आमाले बोलेको सोमत हेर त, आज आराम लोग्ने न सोग्ने रे, म त लोग्ने न सोग्ने भई।
त्यहाँ 18 थरी खानेकुरो बनाएका छन्, अनि मेरो माइती जान तपाईँले रोक्ने?
इज्जत छैन यो गाउँ टोल समाजले के भन्छन्, फलानाको बुढी फलानो काजीको खलकलाई छैन आज लोग्ने न सोग्ने, के सुन के भन्छन् अरूले?
अनि मलाई जान दिनु परेन?
तिमीले एउटा वर्षै पछि आउने तिजमा जान पाइन भन्दैमा लोग्नेसँग यत्रो रडाएको लाज छैन तिमीलाई?
घुच्याइदिन्छु नि म त। आइमै नारीको कति छ यहाँ अहिले चाहिँ कानम बस्दिनँ।
यहाँ खुरुको बस, यहाँ खुरुको बस नि फेरि, तिम्रो कति छ भने म राम्रोसँग देखाइदिन्छु नि फेरि। यहाँ बस फेरि।
झगडा नगर्नु क्या तपाईँहरू, वरिपरि
मैले सुन है
हानिदिउँ छोरी, हानिदिउँ
कसैले सुन्यो भने नि के भन्छन् क्या वरिपरि।
छोरी, छोरी आमालाई राम्रोसँग सम्झाइ, मैले राम्रोसँग ए
छोरी, हानिदिउँ, म हानिदिउँ।
मम्मी नहान्नु के,
तिम्रो आमाले बोल्नेसम्म त्यो बाउलाई हान्ने भयो आज।
यिनका म दाँत झारेर माइती जान्छु।
बोकाले दाइ हुने गोरु चाहिँ त बाउलाई हान्ने भयो।
हानिदिउँ छोरी, तैँले आदेश दे त, हानिदिन्छु तेरो बाउलाई आज।
नहान्नु, नहान्नु क्या मम्मी,
देखिस् तेरो आमाको
अब मलाई
नहान्नु त,
बोली सोमा किन जान्दिनी?
जान दिनु परेन त भने
ल भन्, तै भन्, यसलाई आमालाई जान पठाउनु मिल्छ? मिल्छ?
मिल्छ भन्न, मिल्छ, माइती जान मिल्दैन।
मिल्छ?
जान दिन्न त। अब मम्मीलाई मामा घर पठाइदिनु।
ए तँ पनि आमासँग लागिस्?
अँ मेरा यत्रा कोसेली, मेरा यत्रा कुराउने हेर्थे भाँडा भरिभरि तेरो मामालाई बनाएर तिजको बेलामा माइती जानु छ, गीत गाउनु छ, नाच्नु छ, त्यहाँ मेरो अचार विचार 18 थरी बनाएका छन् बुहारीहरूले।
बेकारमा किन झगडा गर्नुहुन्छ?
यो बुढोले मलाई रोक्ने त?
यसले घरमा यहाँ खाना पाकी छैन, त्यो अहिले त्यहाँ कुराउनी सुराउनी बनाएर मैले ल्याइदिएको थियो दुध घिउ तयार गर्दै थियो र बनाइ कुराउनी, तेरो माइतमा ल्याएर बनाएको यो कुराउनी हो? सिकाउँदिन चाहिँ
हेरै छोरी, बुढेसकालमा तेरो बाउले दुःख पाउला है, म त मेरो ठेकान छैन है।
दुःख पाउला होइन, यो जगल्टाको सत्यनाश होला नि, मैले भनिदिएको छु नि फेरि।
अहिले पच्काइदिउँला है फेरि यहाँ।
मलाई रिस उठ्दैछ नि, मैले भनिसकेको छु, धेर बाठी नभने त।
यत्र यत्र छोराछोरी यत्र यत्र भएर अझ मलाई हात उठाउने?
आज खोजेकै हो, ज्यान चिल्ला छ, राम्रोसँग मालिस गरेर पठाउँछु नि, फेरि पठाउनु पर्ने मैले।
लु रोका त मलाई, मैले चाहिँ मालिस गर्दिनँ के
चार हात खुट्टाको मालिस गर्छु अनि फेरि पुरा चाहिँ नि कसरी हिँड्नुपर्छ थाहा छैन फेरि।
हान्छु है, हान्छु, म पनि हान्छु, बराबर हान्ने, बराबर।
बिर्सिस मैले हानेको बिर्सिस? अँ सल्लाहले बराबर हान्यो र।
ए माइत जान नदिने,
यहाँबाट यो थामबाट मात्रै बाहिर कट त म देखाउँछु कसरी देखाउँछु।
जान्छु, के गर्छ कसले, जान्छु।
जालिस। ए बुढेसकालमा आएर तरुनी हुँदाखेरि उठ भने उठ, बस भने जे पनि मान्थे, अहिले बुढेसकालमा आएर कसले उचाले यसलाई यसरी चम्किरहेछ? हानिदिन्छु रे। कसलाई हानिदिन्छु भने त्यसले?
त्यही कारण तिमीले हेपेको नि त मलाई।
कसलाई हानिदिन्छु भने? कसलाई हानिदिन्छु भने?
हान्छु, यो सबै हान्छु, तिमीलाई नि हान्छु, उसलाई नि, उसलाई नि, उसलाई नि हान्छु।
छोरी आमालाई सम्झाइ, यसको चाल देख्दाखेरि मलाई यसको दिमाग तार तिमी चुप लागा।
मामा घर जानु नपाएर हो क्या बाबा, मम्मीले पठाइदिनु, मामा घर पठाइदिनु क्या बरु।
यो अहिलेसम्म यस्तो कहिल्यै गर्दैन थियो त्यति आमाले, तार खुसी जस्तो गर्छ अहिले त।
तार खुस्क्या तिम्रो चाहिँ खुस्क्या तार, मेरो कहिले खुस्किन्छ?
देखिस् यसरी कहिले बोल्ती म तेरो आमा?
तिमीले खोजे हो मसँग।
त्यही भएर त पठाइदिनु भनेको।
के भयो कि आज?
खोइ आज मम्मीलाई, मम्मी यत्तेरिका मम्मी के
यसलाई हानिदिउँ त म, तेरो बाउलाई हानौँ कि यसलाई हानौँ?
मम्मी
सम्झा, भित्र लगेर सम्झा।
के सम्झाउ,
मैले थप्पर हान्न पर्यो भने मजा हुन्न, ल आमालाई सम्झा।
के सम्झाउने?
मम्मी जाउँ हिँड्नु
तिमीले
आज
बरु, भित्र भित्र जाउँ हिँड्नु।
बुढेसकालमा यहाँ 50 वर्ष भइसक्यो तेरो बाउसँग भोग गरे आज, हँ? तिमीहरू यत्र यत्र भयो, म माइती जान्छु भन्दा उसले रोक्ने?
तिमी माइत जाँदाखेरि मैले वर्षौँ पछि पठाइन, पहिला पठाइन, अहिले घरमा कोही छैन, अब यसलाई केही गर्न आउँदैन। अब चाहिँ नि यहाँ चाहिँ नि तिमी नआइन्जेलसम्म मैले चाहिँ नि भाँडा माझ्ने, भात पकाउने, दुनियाँ चाहिँ नि गर्न पर्ने मैले, म बुढाले।
जोबानीमा कसैले आँखा लाउने बेलामा त रोकेनौ, अब रोकेर कसले आँखा लाउँछ त मलाई?
तिमीलाई आँखा लाउँछ भनेर होइन, यहाँ मलाई चाहिँ नि घरमा साथ सहयोग सपोर्ट हुन्छ, सजिलो हुन्छ, मैले पनि तिमीलाई सहयोग गर्छु। बुढी नजाऊ, अब किन जानु पर्यो बुढेसकालमा सालै पछि भनेर पो सम्झाएको। हानिदिन्छु यसरी, कसलाई गरेर त्यसो?
हानिदिन्छु,
आज त्यसो तिमीले गर्दाखेरि यो कसैले समाजले देख्यो भने मेरो इज्जत कहाँ जान्छ?
तिमीले नपठाएपछि हानिदिन्छु म त, हानिदिन्छु। आज मलाई माइत जानलाई रोक्ने तिमीले, तिमी बुढा भइसकेको मान्छेले म बुढीलाई रोक्न मिल्छ?
छोरी यसलाई कसको हावाले छोएको छ? पुरा जडाइनले यस्तो गर्छ ताल हेर्दा, ए कुर्ता फट्याएर के गरेको यो, के गरेको यो?
जान्छु म त।
के भएको क्या तपाईँहरू
हँ?
अनि यो गर्न खोजेको के हो भन्छु म।
त? बरु मै घर छोडेर हिँड्थ्यौ क्या हो यत्तेरिका।
लु रोकेर म त हेर त मलाई।
तिमीले सम्झाउ आमालाई, मैले हातपात गर्नुभन्दा पहिला तिमीले सम्झाउ, त्यो राम्रो हुन्छ है।
मम्मीलाई कहिले यस्तो गरेर देखाएको थिएन त अनि।
होइन
ए तिमीले हातपात मलाई गरेर म डराउँछु,
ल
यो यसरी नाचेको, यो फुरफुर गरेर नाचे किन आज
म डराउँछु,
त्यही भने मैले नि बाबा, कसैले केही खानिदियो कि?
भएको के छ, म पो दङ पर्छु भने। अहिलेसम्म यत्रो जिन्दगीमा यत्रो समय उपभोग गरियो, यो कहिले नदेखेको चरित्र आज देख्छु म किन?
मम्मी अघि बाहिर जानुभएको थियो, कसैले केही खानिदियो किन?
खानिदिन्छ तँलाई।
के भएको के मम्मी तपाईँलाई यत्तेरिका?
जो भित्र गएर बस,
तेरो बाउले मलाई जान नदिएपछि म पागल बने नि।
बाबा म भनेको मान्नु, मम्मीलाई माइत पठाइदिनु,
तिमी
पठाइदेऊ
मामा घर पठाइदिनु।
व्रत नहौ नि
हेर देख्नु भएन अहिले वरिपरिको कोही छिमेकी आएर यो हालतमा देख्यो भने मान्नु पर्यो नि।
त, भित्र लगेर सम्झाउ नि त, किन मान्दिन?
भाइले चार। ए बुढा चुप लागेन, तिमीलाई पनि के छिचिमेरा खायो कि कमिला खायो के आज? तिमीलाई पनि अहिले म
होइन यसो कहिले नभन्ने मान्छेले मलाई हात उचाल्छ आज, यो भएको के हो क्या?
अब तेरो बाउले हात उचालेपछि मैले उचाल्नु परेन भने आइमै नारी भनेर सहेर बसेर हुन्छ? हान्नुपर्छ भकुन्डो जस्तो ब्ल्याङ ब्ल्याङ। ल होइन छोरी,
मैले त के भन्नु खै मम्मी, तपाईँलाई पनि के भएको हो? बाबा पनि जान दिनुहुन्न।
छोरी यत्रो उमेर भयो, मैले जान दिनु नदिनु मेरो आफ्नो ठाउँमा छ, तर मैले यस्तो आज जस्तो चरित्र मैले कहिले पनि देखाएको थिइनँ क्या, र देख्न पनि नपरोस्। यो चरित्र किन देखाइछ तेरी आमाले?
जानलाई माइती जान, यत्र लुगा गहना लगाएर कुराउनी पोकेर यहाँबाट बाहिर निस्केर जाने पर्दैन, जानु पर्दैन, किन रोक्ने त मलाई?
तेरो माइतबाट ल्याएको सरसामानले कुराउनी बनाएको हो यो? मैले ल्याइदिएको थिएँ सामान र कुराउनी बनाइस्, लाज लाग्दैन तँलाई?
म थिएर पो तिमीले ल्याऊ, म नभए यो घरमा ल्याएर तिमीले के गर्छौ? गाई पाले थिएर पो कुराउनी आयो, मैले गाई नपाले भए तिमीले कहाँबाट झिकेर ल्याएर कुराउनी दिन्थ्यौ मलाई?
अनि तँ माइत गएपछि यहाँ गाईको सरसफाइ कसले गर्छ? गाईले घाँस पानी कसले दिन्छ?
मैले
हो त्यही भएर तँलाई माइत नजा बुढी, यहीँ बस, यहीँ खानुपर्छ बुढाबुढी, यहीँ रमाउनु पर्छ, यहीँ मनाउनु पर्छ, ती छोरी हाम्रो यहीँ छ, त्यही भएर नजा भनेको नि।
नचलाउ यहाँ, मलाई समाते समाते नगर है अहिले।
म ज्यामका ज्याम मैले हान्न पर्ला नि फेरि, विचार गर।
लु हानेर हेर त,
किन हान्नु बुढेसकालमा, तरुनी हुँदा त हान्दैन भनेर मैले माया गरिरहेको छ, तँलाई पचोस् नि फेरि। यहाँभन्दा बढी बोल्दिनँ म।
अहिले तिमीले पनि बुढेसकालमा दुःख पाउँछ है, म माइत गएपछि आउँदै आउँदिनँ, लगा आउँदिनँ।
मैले बुढेसकालमा दुःख पाउनु त पक्का भयो क्या, तेरी आमाको आजको चरित्रले अब यस्तै हुँदै गयो भने पक्का दुःख पाउँछु नि मैले।
पाउँछौ, दुःख पाउँछौ तिमीले, मलाई माइत पठाउनु पर्यो नि सुख पाउन त।
यसरी सन्किनुको पछाडि केही छ है छोरी। त छोरी मान्छे होस्, आमाको समस्या बुद्धि एकताली भित्र गएर किन यसो गरेको?
ओह के हुनु, हलुवा छ, लड्डु छ, पेडा छ, उहाँ माइती लान, अरू के छ?
मम्मी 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 भित्र जाउँ न त, हिँड्नु, भित्र एकछिन बसौँ।
नगर त तेरो बाउलाई आज
एकताली लैजा प्लिज,
मान्नु पर्यो नि।
जान्न जान,
समातेर लैजा न। ल भित्र हिँड, मान्छे मान्दिनस्।
तिमीले खोजे हो।
ल भित्र भित्र हिँड्नु मम्मी, आउनु भित्र।
खोजेको यसलाई ठिक मैले हात चाहिँ हाल्न नपर्छ फेरि,
छत छत छत
मम्मी
मुखले भने भएर सम्झा भएर मान भित्र
छत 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 छत,
भित्र हिँड्नु,
जा, जो भित्र जाउ
जान्न जान्न,
मम्मी भित्र जाउँ,
तिमी।
माइत
हिँड्नु, भित्र गएर कुरा
के
जान्छु माइत।
गरौँ, भित्र गएर कुरा गरौँ।
को माइत न साइत सल्लाहले तिमी लिएर जाऊ न, तिमी लिएर जाऊ क्या।
ल ल बाबा छोडिदिनु के, छोडिदिनु। खै खै मानेको
मैले तिमीलाई राम्रोसँग भनेपछि मान क्या।
चुप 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 चुप।
अनि के गर्न खोज्यो क्या यो? यो आज गर्न खोज्यो के हो क्या? हेर त, यत्रो पैसा हालेर ल्याएर कबाड बिग्रिन लागिसक्यो, तिम्रो बुद्धि छैन?
तिमीले मन परेर ल्याऊ, मैले ल्याएँ।
ल्याउन त मैले ल्याइदिनु पर्छ नि, तेरो माइतबाट सिनको भाँचा केही ल्याउने होइनस् त, किन फुर्ती गर्छस्?
तिमीले बिहा गरेर ल्याएपछि कसले दिन्छ त माइतीले?
ए दुनियाँका सारा संसारले दिएका छन्, हाम्रा छोरीलाई हामीले दिएका छौँ।
बस त्यहाँ, बस बस बस, दिन्छ।
त्यो छोरीलाई सुद्धा बिचरा पढ्ने विद्यार्थीलाई तनाव हो। यो बाबाआमाले बुढेसकालमा के गरेको ल हेर त, तेरी आमाले लाज हुँदैन? आज यसको दिमाग होइन, आज यसको दिमाग सड्किया छ।
के भएको क्या हाम्रो मम्मी? म त हाँस्ने हो कि रुने हो क्या बाबा, मैले पुरै
होइन होइन, बिहानै यहाँ सुन्नु है छोरी, बिहानै यो कोसेली पात बटुल्न बाहिर निस्केकी थिए, गाउँ पसेकी थिए, यसलाई पक्कै के आज कसले केही लगाइदियो कि?
ए तेरिका कहिले के खान्दो क्या बाबा, कहिले यो थाममा चढ्न खोजे खान, कहिले बुर्लुक बुर्लुक उफ्रे खान।
हो,
मम्मी नाचौँ न सँगै भन्दा कहिले नाच्न नमान्ने मान्छे अहिले चार बित्ता माथि उफ्रेर यस्तो गर्छन् त मम्मीले।
तिमीलाई भन्दा अलिक बढी मलाई थाहा छ कि यो जीवनमा यत्रो वर्ष भयो। ल हेर न यहाँ, यहाँ हेर त,
तेरो बाउलाई कुट्नु भएन, म त यहाँ चढ्न लागेको रिसले।
हेर त,
तेरो बाउलाई कुटौँ भने भएन, म त अझै पनि चढ्छु।
मम्मी हेत्तेरिका, मम्मी बस्नु भने के भएको क्या तपाईँले?
चढौँ
बस्नु बस्नु बस्नु, होइन नकुट्नु बाबालाई, नकुट्नु क्या, कुट्न त हुँदैन,
के बाउलाई कुट्न दे न त मलाई,
बाबालाई कुट्ने छन्, तेरो त्यत्रो आँटा आउनु त्यत्रो हैसियत भयो।
बस्नु।
त माइत जान देऊ न त मलाई।
ए होइन, तेरी आमा त माइत जान पर खुसी नै क्या तिम्रो। मेरो बुढी यता हेर न, यता हेर न, मैले बुढेसकालमा दुःख पाउने भए प्लिज त्यसो नगर न, नगर न, नगर क्या।
होइन बुढा, म तिमीलाई माइत
यहाँ सुन न, आफूलाई कन्ट्रोल गर क्या, यसरी नरौ। किन यो हरिबिजोग देखाउँछौ तिमी?
बुढा, म माइत गएपछि कटार ल्याइदिन्छु बुढालाई, मोटर ल्याइदिन्छु, कुबिन्नो ल्याइदिन्छु, घिराउलो।
भन त, लु भन, मलाई केही चाहिँदैन, बास तिमी माइत नगइकन यहाँ बस, त्यति भए पुग्छ।
मलाई माइत पठाइदिनु बहिनी।
यहाँ सुन, यहाँ सुन न, ए छोरी, आमालाई सँगाल न, यस्तो बिजोग भयो क्या, सँगाल त सँगाल।
मम्मी के भएको?
मैले के भन्नु, तिमी सँगाल क्या, सँगाल त। किन यस्तो गरे क्या, यो बिजोग किन गरेको क्या?
मम्मी
मलाई माइत
नरुनु क्या, नरुनु हेत्तेरिका।
यहाँ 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 आऊ त,
पठाइदिनु बुढा।
ल ल बस्नु बस्नु, ल ल बाबा बाटो बस्नु, ल ल बाबा बाटो बस्नु।
यहाँ सुन त, यहाँ सुन त, मबाट के कमी भयो तिमीलाई भन त? आज यस्तो एकै ताल बिहाल देखायो तिमीले, किन भन न? मैले के गर्दा खुसी हुन्छ ल भन, ल भन त, नरौ न नरौ।
म त माइत जाने।
यो बुढेसकालको सहारा यसो गरेपछि मलाई बिजोग हुन्छ क्या, प्लिज त्यसो नगर्देऊ न।
कोसेली बिग्रियो मेरो, कोसेली बिग्रियो।
बिग्रे छैन क्या मम्मी, छैन छैन बिग्रे छैन।
कसैले बिग्रिया छैन, हामी खाउँला, ढुक्क हौ तिमी, किन यसो गर्छौ? खै भरे यो कस्तो लाजा मर्नु पर्यो नि छोरी। यहाँ सुन न, यहाँ सुन ल, यहाँ सुन, यहाँ सुन त, यहाँ सुन न, अप्ठ्यारो हुन्छ तिमीलाई बुढी, प्लिज यसो हुन्छ, यता आऊ त।
माइत जाने
ह्यात तेरिका छोरी, यो के गरेको तेरो आमाले
के भएको क्या मम्मीलाई तेरी?
बुढा, म सबै ल्याइदिन्छु बुढालाई, काँक्रो ल्याइदिन्छु।
भन त बा। त्यसो नगर न, त्यसो नगर न। यो ए छोरी, यिनको त यो दिमाग खुस्क्यो क्या हो?
मामा घर पठाइदिनु क्या बाबा।
अहिले बाटैमा केही भयो भने म के गरौँ भन त फेरि?
ल हेर्नु न, हेर्नु, सम्झाउनु सम्झाउनु सम्झाउनु।
यहाँ हेर त, यो के भयो क्या यसको यो? बुढी, ए बुढी, ए बुढी, छोरी यहाँ आउन, यहाँ आउनु, यहाँ आउनु, यहाँ आऊ, यहाँ आऊ त, आमालाई यहाँ राख, यहाँ, यहाँ राख, अलि आऊ, अलि राख।
कहिले यस्तो गरेको थिएनन् भने मम्मीले के बाबा के भएको मम्मी?
बुढी के भयो बा, के भयो, के भयो? यो त जान्ने का। यहाँ सुन त, हस्पिटल पो लानुपर्छ कि
डोरीले छोरी, डोरी डोरी
डोरी रे किन फेरि डोरी?
छोरी? ए छोरी, हस्पिटल
ल
ए छोट न बुढा, छोट, म मर्छु।
लानुपर्छ कि?
ल अबे मर्छु रे के भा भने
होइन, यो नाटक गरे हो कि सत्य हो कि? हेत्तेरिका, यो के धर्म सङ्कट हो हामीलाई
ल ल
यहाँ बाँधेर मर्छु छोरी।
यस्तो? हँ, तिमी मऱ्यौ भने हामी के गर्ने भन त? तिमी मरेपछि हामी के गर्ने?
मम्मी
यता आऊ, यहाँ आऊ, हेत्तेरिका, यता आऊ न।
माइती माइती
के गरेको छोरी यो? तल राख्नु, सम्झना आमालाई क्या।
मम्मी यहाँ कसैले हुन्छ
माइती छोरी म मर्छु।
नमर्ने नमर्ने।
डोरी ल्याऊ, डोरी घाँटी बाँधेर मर्छु।
हेत्तेरिका, यहाँ सुन न, यहाँ सुन ल, माइत जाल्यौ ल, ल हामीलाई शान्ति देऊ त एकछिन। यहाँ सुन ल, राम्रो राम्रो भयो भने माइत पठाउँछु, ल ल पठाउँछु म।
चुप लाग्नु, ल चुप लाग्नु, चुप लाग्नु।
मैले हारेँ ल, तिमीले जित्यौ ल, म माइत पठाउँछु।
तेरी
यता हेर त, यता
ल
के भएको यो?
छोरी ब्याग ल्याऊ, माइत जान्छु,
ल क्या मम्मी जाने जाने ल हेर्नु त,
अब यस्तो मान्छेलाई माइत पठाउनु मिल्छ?
म मर्छु।
हेर्नु मर्छु भन्छन् अनि नमरेको तेरिका।
अनि बाटोमा मऱ्यो भने को जवाफ दियो?
बरु तपाईँ पुऱ्याउन जानु मम्मीलाई मामा घर।
तिमी पुऱ्याउनु जाऊ, म जान्न। यहाँ घर कसले हेर्छ?
माइती माइती तिजको
मम्मी
अब यो यसको यो माइती सम्झिँदा सम्झिँदा माइती माइती गरेर गइसक्यो माइती।
माइती।
अब माइती जान्न पार नि यस्तरी रुन्छन् त भने हेत्तेरिका।
म झुनिन्छु छोरी।
अब माइती जान्छ भने झुनिन्छ? यसो कुरा सुन न, यहाँ
डोरी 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 आ
ल
यहाँ सुन न,
डोरी
ल ल हत्तेरिका
यहाँ यहाँ सुन न, यहाँ सुन। हे भगवान, यो जिन्दगी नभोगेको अहिले यो के भोग्न पर्यो यो यतिखेर आएर?
डोरी।
ल ल
छोरी के गर्ने भन त?
म जाने।
जान दिने, जान बाबा जान दिउ के, जान बहिनीलाई जान लगिदिउँ बरु, हामी तिनजनै जाउँ मामा घर बरु।
ए बाबा, यस्तो मान्छेलाई कसरी पठाउने माइत भने? समाता न समाता क्या, समाता झुन्नेली।
मम्मी छोड्नु भने छोड्नु के हेत्तेरी जान दिउँ।
यो बिजो के देखाएको क्या तिमीले? ल तिमी माइत जान पाउँछौ, ल ल चुप लाग।
ल जान दिनु। ल तिमीले माइत यसो नि त, माइत लिएर हामी जान्छौँ।
मम्मीले यस्तो गरे
हुन्छ हुन्छ, खुसी छौ?
हामी बरु घरमा तालचा लगाइदिउँ जाउँ सबैजना बरु।
हुन्छ।
हुन्छ, नरौ न, नरौ नरौ, मर्न म त फेरि रिस उठ्छ कहिले त, जति सम्झाए नि लाग्दैन यार।
के भएको होला नि मम्मीलाई, के कसले के खानिदिएर पठायो ल। जानी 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 मम्मी मामा घर जाने के, फकाउनु न बाबा, फकाउनु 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 के, ल फकाउनु फकाउनु।
यहाँ आऊ ल, यहाँ आऊ त, एकछिन आराम गर त, एकछिन रेस्ट गर न, एकछिन रेस्ट गर न। हेत्तेरिका,
झोलाले झोला
यहीँ छ क्या, यहीँ छ झोला, यहीँ छ
झोला यहीँ छ,
डोरीले डोरी डोरी।
मम्मी। न हुँदैन
डोरी ल्याएर के गर्छौ तिमी?
भाइ ए भाइ मलाई बोलाएको
हुन्छ क्या, हेर्नु त ल
यहाँ सुन त छोरी, यो बरु गाडी केही बोलाएर हस्पिटल लैजाऊ, माइत लाने भए हस्पिटल लैजाऊ।
थियो भाइ।
यो खुस्क्यो क्या, कस्तो कुरा गर्छौ तिमी भनेको?
पठाइदिउँ क्या बाबा, पठाइदिउँ ल मम्मीलाई पठाइदिउँ।
भाइ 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 भाइ
यस्तो बिमारी मान्छे माइत कसरी पठाउनु त? बाटामा मऱ्यो भने के हुन्छ?
अब ल ल ल
भाइ
ल ल माइत जाउँ, ल ल ल ल ल बोक ल ल ल अब यसको टाइम ल ल चस्मा लगा,
हामीले लगिदिउँ बरु, हामीले लगिदिउँ बाबा,
भाइ
आफै जान सक्छन् क्या मम्मी, बाबा पठाइदिउँ।
तिमी जाऊ त्यसो भए, म चाहिँ एक्लै पठाउँदिनँ, तिमी लिएर जाऊ ल। बरु म एक्लै घरमा जे जस्तो पऱ्यो नि म गर्छु काम।
उहाँले मामा घर जान नपाए ल पठाइदिने भन्नु न मम्मीलाई, ठिक हुन्छ क्या, पठाइदिनु भन्नु ल, पठाइदिनु
हेत तेरिका, ल पठाइदिनु, तिमी र छोरीसँग पठाइदिन्छु, हुन्छ हुन्छ?
हुन्छ।
ल ल ल लिएर जाऊ, यस्तो बिजोग म हेर्दैन, लिएर जाऊ म।
ल, झोला दिने मम्मी, ल जाने मामा
ल झोला बोक, ल
झोला।
घर जाने, ल झोला, ल झोला बोक्नु ल।
झोला यहाँ राम्रोसँग लिएर जाऊ, उहाँ पुगेपछि फोन गर, कुरा बुझ्यौ?
हस्
यो तिम्रो आमाको यो नाटक हो र माइत जान पाएन नाटक गरेको हो र सत्य के हो त्यो कुरो मलाई भन, लिएर जाऊ तिमी। ल जाऊ, लिएर जाऊ।
ल मम्मी अब ठिक भयो नि, मम्मी ठिक भयो, ल हिँड्नु जाउँ मम्मी,
बुढेसकालमा राम्रो चर्तीकाल देखायो, ठिक छ ठिक छ, भयो भयो, तिम्रो चर्तीकाल म बुझ्दैछु, जाऊ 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 जाऊ, ल जाऊ, ल लिएर जाऊ छोरी, लिएर जाऊ। यहाँ जे जे भयो नि म गर्नु, ल जाऊ है, राम्रोसँग जाऊ, लिएर जाऊ, समातेर लिएर जाऊ, त्यसै नछोड त्यहाँ।
ल हिँड्नु मम्मी हिँड्नु ल।
छोरी उहाँ पुगेपछि मलाई फोन गर, तिम्रो यहाँले नाटकै देखाएको हो कि सत्य के हो अनि थाहा हुन्छ। मेरो आमा यो बुढेसकालमा हरेक चिज पो देख्न पर्छ, बाँच्न पर्ने रहेछ क्या मान्छे चाहिँ, बाँचेपछि सारा चिज देखिँदो रहेछ है, जिन्दगीमा नभएको देख्यो ल। हट।